प्रस्तुत छ 2078 साल चैत्र महिनाको 29 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भएको छु। धर्मज्योतिष युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले यतिखेर पञ्चाङ्ग र राशिफल श्रवण गर्दै हुनुहुन्छ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र राशिफललाई श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने आज केही अशुभ हुने थियो भने पनि पञ्चाङ्ग खण्ड श्रवणले अशुभतामा न्यूनीकरण गरेर शुभतामा वृद्धि गराउनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। पहिलोबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुहोला। यसो गर्नुभयो भने प्रत्येक भिडियोहरू हामीले लगाएका भिडियो हजुरहरूले सबैभन्दा अगाडि प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रमसम्म 2078 साल चैत्र महिनाको 29 गते मङ्गलबारको राशिफल हो यो। तदनुसार ईस्वी सन् 2022 अप्रेल महिनाको 12 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा एकादशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:46 सम्म, त्यस पछाडि द्वादशी। अश्लेषा नक्षत्र आज बिहानको 6:26 सम्म रहनेछ, त्यस पछाडि मघा। शूलयोग आज बिहानको 10:16 सम्म, त्यस पछाडि गण्डयोग। वाणिज्यकरण आज अपराह्नको 2:25 सम्म, त्यस पछाडि वृष्टि। कर्कट राशिमा चन्द्रमा आज बिहानको 6:26 सम्म, त्यस पछाडि सिंह राशिमा श्री सूर्य मीन राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा आनन्द योग। चन्द्रमाको दिशा बिहानको 6:26 सम्म उत्तर, त्यस पछाडि पूर्व। चन्द्रमाको रङ बिहानको 6:26 सम्म सेतो, त्यस पछाडि रातो। वासुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज बिहानको 6:26 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:45 सूर्यास्त बेलुकाको 6:26 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज कामदा एकादशी व्रत रहेको छ। विश्व ज्योतिष महासंघ स्थापना दिवस रहेको छ। भद्रा अपराह्नको 2:25 देखि मध्यरात्रिपछि भोलि बिहानको 2:46 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:16 देखि बेलुकाको 4:51 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:55 देखि बिहानको 10:30 सम्म। रोग उद्वेग बेला बिहानको 5:45 देखि बिहानको 8:55 सम्म। काल बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:15 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी, सखर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:30 देखि दिउँसोको 1:41 सम्म। अभिजित मुहुर्त बिहानको 11:40 देखि दिवा 12:31 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कर्कट राशिमा चन्द्रमा रहने दिन हो, तर फेरि आज सिंह राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि हो। त्यसैले सूर्य उदयकालीन अवस्थामा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि आठौं भावमा कुम्भ राशिमा शुक्र र मङ्गल, चन्द्रमादेखि नवम भावमा मीन राशिमा सूर्य र बृहस्पति, चन्द्रमादेखि दशौं भावमा मेष राशिमा राहु र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो, तर नआत्तिनुहोला, दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि बिहानको 6:26 सम्म चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले पाँचौं भावमा प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा दिन ढल्किँदै जाँदा मानसिक अशान्ति र बेचैनीपना केही कमी हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूका इप्सित कामना पूरा हुँदै जाने समय रहनेछ। घर परिवारमा खुसीको वातावरण आउने समय रहेको छ। ज्ञान गुण आदिका क्षेत्रमा सक्रियता बढ्ने समय हजुरहरूका लागि देखिएको छ। लेखन प्रकाशन आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहनेछ। आध्यात्मिक विषयवस्तुको आकर्षण बढ्ने समय तपाईहरूका लागि रहन्छ। दार्शनिक विषयवस्तुमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय रहेको छ। तपाईहरूले नातेदार, इष्टमित्र आदिबाट भरपूर साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहनेछ।
वैदेशिक क्षेत्र आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि तपाईहरुका लागि रहेको छ। प्रतिस्पर्धा गर्न सक्ने व्यक्तिहरूका लागि राम्रो समय हो। प्रतिस्पर्धी आदिले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। छर छिमेकी इष्ट मित्र आदिबाट तपाईहरूले विशेष केही न केही साथ र सहयोग सल्लाह प्राप्त गर्न सक्ने भएका कारणले गर्दा नआत्तिनुहोला। बन्धुबान्धव आदिबाट पनि राम्रो हुन्छ। तपाईहरू जति नजिकका मित्रहरूसँग अलिक घुलमिल भएर अगाडि बढ्नुहुन्छ त्यति लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नुपर्ने समय रहेको छ। बिहानैको समयमा चाहिँ अलि मन चञ्चल हुने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्ने भए तापनि नआत्तिनुहोला। आज पहेँलो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय सुधार भएको छ। तपाईहरूले पनि पहेँलो रङको अधिक प्रयोग गर्नुभए अझ तपाईहरूलाई राम्रो हुन्छ। हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्नुहुनेछ। आज भर्खरै चिनजान भएका व्यक्तिहरूबाट चाहिँ अलि बच्नुहोला। आज तपाईहरूले धेरै ठुल्ठुलो आर्थिक कारोबारहरू गर्दाखेरि अरूलाई धेरै ठुल्ठुलो चाहिँ पैसा दिने काम नगर्नुहोला। यसो गर्दाखेरि भोलिका दिनमा उठाउन अलिक गाह्रो पर्न सक्छ। प्रेमी प्रेमिकाका लागि पनि दिन तपाईहरूका लागि सुधार हुनेछ। आज खानपिनमा अलिक कन्ट्रोल गर्नुभयो स्वास्थ्यमा पनि बिस्तारै क्रमिक रूपमा सुधार हुन्छ भन्ने समय रहेको छ। समग्रमा दिन हेर्ने हो भने तपाईहरूका लागि केही हदसम्म राम्रो देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा त तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। यानि कि बिहानको 6:26 सम्म तृतीय भावमा रहेको चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने दिन रहेको छ। आज दिनको सुरुवातमा तपाईहरूका इप्सित कामना पूरा हुने समय रहेको छ। तर दिन ढल्किँदै जाँदा अलिकति मानसिक तनाव र चिन्ता चाहिँ बेलुकाको समयतिर बढ्छ भन्ने समय रहेको हो। परोपकारी कामबाट तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज बिहानैको समयमा सामाजिक काममा अग्रसर रहने महानुभावहरूका लागि राम्रो समय रहनेछ। आनन्दको अनुभूति पनि तपाईहरूलाई हुन्छ दिनको सुरुवातमा भन्ने दिन हो। आज पारिवारिक अथवा घरायसी प्रयोजनमा समय व्यतीत हुन्छ भन्ने समय रहेको छ। केही खर्चमा वृद्धि भए तापनि आत्तिनु हुँदैन। आज बिस्तार बिस्तार तपाईहरूले चाहिँ घरायसी सुख सुविधाका केही सामग्री आदिको जोहो पनि गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज घरायसी विभिन्न समस्याहरू देखा परिहाले तापनि त्यसमा तपाईहरूले पूर्ण आत्तिनु हुँदैन। बेलुकाको समयमा सामान्य तपाईहरू वाद विवादमा पर्न सक्नुहुन्छ, तर दिनको सुरुवात भने तपाईहरूका लागि राम्रो हो। प्रेमी प्रेमिकाले पनि दिनको सुरुवातमा लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। बेलुकाको समयमा चाहिँ अलि तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफ्ना काम कार्य आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। तपाईहरूले आफ्नो दिमागमा केही कुराहरू खेलिरहेको महसुस गर्ने समय रहेको छ। आज नयाँ नयाँ काम गर्ने सोच विचार तपाईहरूमा आउला, तर बिल्कुल नयाँ कामको थालनी गर्नुभन्दा पुरानै काम धन्दा आदिलाई निरन्तरता दिनु चाहिँ तपाईहरूका लागि राम्रो हुनेछ। आज कुटुम्ब आदिले भने तपाईहरूलाई सामान्य साथ र सहयोग गर्छन् भन्ने समय हो। आज घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित तपाईहरूले केही कारोबार गर्दै हुनुहुन्छ, त्यसै क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने सामान्य हिसाबले लाभ लिन सक्नुहुनेछ। अझ कृषि क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज केही भ्रमण गर्ने सोच विचार तपाईहरूलाई आउँछ, सार्वजनिक प्रतिष्ठानको दर्शन गर्ने विचार आउँछ भन्ने समय रहेको छ। देवालय, मठ मन्दिर आदिको दर्शन हुन सक्छ। आज गरिब दीन दुखी असहाय आदिलाई सहयोग गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि मध्यम फलदायी समय हो।
अलि तपाईहरू आत्तिन सक्नुहुन्छ। धैर्यवान बन्नुहुन्छ भने लाभ लिनुहुन्छ। गाढा निलो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी हुन्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ बेलुकाको समयमा अलि होस पुर्याउनु पर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज पनि दिनको सुरुवातमा त तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बकै घरमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि बिहानको 6:26 सम्म द्वितीय भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज तपाईहरूलाई आकस्मिक केही वस्तुहरू लाभ हुने समय रहेको छ। प्राविधिक काममा अगाडि बढ्ने महानुभावहरूका लागि लाभ मिल्छ भन्ने समय रहेको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि आजको समय राम्रो मान्न सकिन्छ। कतै तपाईहरूले चाहिँ फँसेका डुबेका धन आदिलाई उकास्नका लागि केही प्रयास गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। मेवा मिष्ठान्न आदि खाने वातावरण तपाईहरूलाई मिल्न सक्छ। आज अलि स्वाद आफूले खोजिन्छ कि खानेकुरामा पनि भन्ने समय रहेको छ। घरिघरि तपाईहरूको मन चञ्चल हुने समय पनि हो हुन चाहिँ, तर तपाईहरूले अडिग भएर कुनै पनि काममा धैर्यवान बनेर लाग्नुहुन्छ भने अन्तिममा गएर चाहिँ तपाईहरू सफल बन्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। दिन ढल्किँदै जाँदा तपाईहरूमा अट, हिम्मत, पराक्रम आदि पनि बढ्ने समय रहेको छ। कृषि, वन र माटोसँग सम्बन्धी तपाईहरूले केही काम गर्नुहुन्छ, त्यस क्षेत्रमा तपाईहरूले चाहिँ लाभ लिनका लागि अगाडि बढ्दै हुनुहुन्छ, त्यसै क्षेत्रसँग सम्बन्धित व्यवसायी हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। धन आर्जन गर्ने अवसर तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने समय हो। भाइ बहिनी अथवा सन्तति आदिका तर्फबाट तपाईहरूले केही खुसीका खबर प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। मित्र शक्ति, नातेदार अथवा कुटुम्ब आदिको साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने समय पनि रहेको छ। बोलीमा पूर्ण प्रभाव पर्ने समय हो भने तर्क वितर्क वाद विवाद आदि परिहाले तापनि विजयी आफू हुनुहुन्छ, तपाईहरूको समर्थन अरूले गर्छन् भन्ने समय हो। अब यसो भनिरहँदा फेरि आफूले लापरवाही गर्ने काम चाहिँ नगर्नुहोला। आज तपाईहरूले धार्मिक अथवा सामाजिक कामको दायित्व लिनुपर्ने समय रहेको छ। आज तपाईहरूको शरीरमा पनि केही एनर्जी आउने समय हो भने आज तपाईहरूले चाहिँ कुनै पनि साजसज्जा भयो अथवा फेसन डिजाइन अथवा सञ्चार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा त्यसै क्षेत्रका व्यवसायी तपाईहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। विद्यार्थी वर्ग आदिका लागि पनि शुभ समय रहेको छ। अझ घिउ कलरको अधिक प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आफूले चाहिँ ज्ञान गुण आदिका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो भने तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि शुभ समय हो। कर्मचारी आदिका लागि पनि शुभ समय छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा प्रवेश गर्ने दिन पनि आजको दिनमा देखिएको छ। यानि कि बिहानको 6:26 सम्म तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमा ग्रहले फेरि त्यस पछाडि द्वितीय भावमा प्रवेश गर्ने दिन हो।
अब यसरी हेर्दा तपाईहरूमा नयाँ नयाँ जोस जाँगर पलाउने समय रहेको छ। आके ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदा तपाईहरूले लाभ लिन सक्नुहुन्छ, नाम दाम इनाम कमाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहनेछ। धनागमको संकेत पनि तपाईहरूका लागि रहेको छ र धनागमका लागि केही नयाँ योजना बनाउनुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुनेछ। आज आर्थिक पक्षमा उल्लेखनीय लाभ तपाईहरूलाई मिल्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले केही नयाँ ठाउँको यात्राका लागि योजना बनाउन सक्ने समय पनि रहेको हो। आज तपाईहरूले नयाँ मित्र बनाउन सक्नुहुन्छ। आज नयाँ व्यक्तिहरूसँग बोलचाल हुन्छ, चिनजान हुन्छ भन्ने समय पनि हो। तपाईहरूको मन फुरुङ्ग रहने समय रहेको छ। आज भौतिक सामान खरिद गर्नका लागि राम्रो समय रहेको छ। तपाईहरूले चाहिँ केही हदसम्म टाढा टाढा रहेका आफन्तहरूसँग पनि बातचित गर्ने समय रहेको छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन्छन् भन्ने समय तपाईहरूका लागि रहेको हो भने आज तपाईहरूले पनि अलि बेलुकाको समयतिर स्वादिष्ट भोजन आदिको आनन्द लिनुहुन्छ भन्ने समय रहेको छ। मित्रवर्ग, बन्धुबान्धव आदिले तपाईहरूलाई पनि आज सहयोग गर्छन् भन्ने समय रहेको हो। भइपरि आएको खण्डमा तपाईहरूले नआत्तिकन अगाडि बढ्नुहोला। आज कृषिजन्य व्यवसायबाट पनि लाभ लिन सक्नुहुनेछ। अन्न फलफुल आदिको बन्द व्यापार छ भने पनि तपाईहरूलाई केही हदसम्म समय सुधार हुनेछ। आज नोकरी र तपाईहरूले गर्ने दैनिक व्यापार आदिमा अगाडि बढिरहने व्यक्तिहरू तपाईहरू हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय रहेको छ। केही उपहार पुरस्कार प्राप्तिको योग पनि बनिरहेको अवस्था छ। आज तपाईहरूले केही आफूमा नयाँ नयाँ सोच आएको महसुस गर्नुहुनेछ। रोकिएका कामलाई अगाडि बढाउन सक्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरू विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। हलुका सिन्दुरे रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि तपाईहरूका लागि रहेको छ। आत्मनिर्णयको क्षमतामा अभिवृद्धि हुने समय हजुरहरूका लागि देखिएको छ। आज गृहिणी वर्ग आदिले पनि रमाउने समय हो। घर गृहस्थीमा आफूले काम गरिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय हो भने प्रेमी प्रेमिकालाई पनि शुभ समय छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हलुका सिन्दुरे, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्ट देवता नृसिंह भगवान, कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि बिहानको 6:26 सम्म 12औं भावमा रहेको चन्द्रमा ग्रहले फेरि तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा दिनको सुरुवातमा चाहिँ आज पनि अलिकति मानसिक तनाव र चिन्ता बढ्ला, तर नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरूका मानसिक तनाव र चिन्ता आदिमा न्यूनीकरण हुनेछ, तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ भन्ने समय रहेको छ। मनमा देखिएका दोधारेपनहरू पनि हट्छ भन्ने समय हो। अन्त्यमा उत्साह र उमङ्गको वृद्धि हुने समय तपाईहरूका लागि रहनेछ। भोग विलास र राम रमाइलो आदिमा तपाईहरूको खर्च वृद्धि हुने समय पनि रहेको छ। आज विलासिता र रमणीयतातर्फ तपाईहरूको मन आकर्षित हुन्छ भन्ने समय पनि रहेको छ। आज साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरूले चाहिँ घुलमिल हुने समय रहेको छ। घर परिवारबाट सोचेको साथ र सहयोग प्राप्ति गर्न सक्नुहुन्छ बिस्तार बिस्तार भन्ने समय हो, तर नआत्तिनुहोला। सुरुमा नै आफूले अलिकति हड्याङ हुडुङ गर्नुहुन्छ भने चाहिँ फेरि नजिकका व्यक्तिहरू बिच्कन सक्दछन्। अलि धैर्यवान बनेर अगाडि बढ्नुभयो भने सबैलाई आफ्नो मातहतमा तपाईहरूले राख्न सक्नुहुन्छ भन्ने समय रहेको छ। उसो त आज दिनको सुरुवातमा चाहिँ अलि रिस राग र उत्तेजनामा पनि आफूले कन्ट्रोल चाहिँ गर्नुपर्छ है भन्ने समय हो। अनि खर्च वर्च आदिमा केही कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। दिन ढल्किँदै जाँदा प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहनेछ। वैदेशिक कुनै नबनेका कामकाज आदिलाई बनाउनका लागि अघि बढ्नुहुन्छ भने केही हदसम्म आफूलाई राम्रो हुने समय पनि हो हुन चाहिँ, तर नआत्तिनुहोला। आज उत्साह र उमङ्गको वृद्धि हुने समय तपाईहरुका लागि रहेको छ। कतै यात्राको योजना पनि बन्न सक्छ भन्ने समय रहेको हो। घरमा पर पाहुना आदिको आगमन हुन सक्ने समय हो। आज कोही तपाईहरुले चाहिँ चिन्दै नचिनेका व्यक्तिहरूसँग बोलचाल हुने समय पनि रहेको छ। आज पारिवारिक समस्यालाई पनि हल गर्ने समय तपाईहरुका लागि रहेको छ। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ भन्ने समय हो। तपाईहरुमा चाहिँ केही डर र त्रास थियो भने यो डर र त्रासमा पनि न्यूनीकरण हुन्छ भन्ने समय छात्र छात्रा आदिका लागि पनि रहेको छ। सेतो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरुलाई विशेष राम्रो हुन्छ भन्ने समय रहेको छ। श्रममूलक काममा तपाईहरु अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। विश्वासका साथमा अगाडि बढ्नुहोला, तपाईहरुले लाभ लिन सक्नुहुनेछ। गृहिणी वर्ग आदिले पनि नआत्तिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा दिनको सुरुवातमा आज पनि चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा नै रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज फेरि चन्द्रमा ग्रहले तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि बिहानको 6:26 सम्म तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि 12औं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज पुराना इष्टमित्र अथवा प्रेमी प्रेमिका आदिका बीचमा तपाईहरुमा चाहिँ केही समस्या थियो, सम्बन्धलाई सुधार गर्न चाहनु भएको थियो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। तर सम्बन्ध सुधारका लागि अथवा कुनै पनि काममा अगाडि बढ्नका लागि बिहानैको समयलाई रोज्नुहोला। सूर्योदयसँगै तपाईहरु पनि काममा निस्कनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। तर यदि दिन ढल्किँदै जाँदाखेरिको समयमा तपाईहरुले चाहिँ अलि भरे भरे ढिला ढिला गरेर आफू काममा अगाडि बढ्नुहुन्छ भने चाहिँ फेरि बेलुकाको समयतिर तपाईहरुले चिन्ता लिनुपर्ने अवस्था रहनेछ। पशुपालन र कृषि व्यवसायमा तपाईहरु सक्रिय रहिरहने महानुभावहरूका लागि लाभ मिल्ने देखिएको छ। तर्क, बहस र वाद विवाद आदिमा विजय तपाईहरु हुन सक्नुहुन्छ भन्ने समय रहेको छ। धार्मिक गतिविधि आदिमा तपाईहरु सक्रिय रहन सक्नुहुन्छ। दर्शन र अध्यात्मतर्फ लाग्नका लागि तपाईहरुलाई कसैले प्रेरणा दिन्छन् भन्ने समय रहेको छ। चिन्तनमूलक काममा हजुरहरूको सक्रियता बढ्छ भन्ने समय रहेको छ। सरकारी काम काज आदिमा तपाईहरु अगाडि बढिरहँदा तपाईहरुको स्थान अनुसार लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। तर आज तपाईहरुले महत्त्वपूर्ण कोही व्यक्तिहरूलाई चाहिँ निर्णय दिनु छ अथवा कसैलाई केही ऋणहरू दिनु छ भने बिहानैको समयलाई रोज्नुहोला। आज बेलुकाको समयमा चाहिँ मानसिक तनाव र चिन्ता तपाईहरुमा बढ्ने देखिएको छ र दिन ढल्किँदै जाँदा खर्च वर्च आदिमा वृद्धि हुने समय पनि रहेको छ। परोपकारी क्षेत्रमा तपाईहरुले अगाडि बढ्न सक्नुहुन्छ, सामाजिक काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। बोलीको कदर तपाईहरुको हुन्छ, तर दिनको सुरुवातमा बेलुकाको समयमा चाहिँ अलि विवादमा पर्न सक्ने समय रहन्छ। आज तपाईहरु विद्यार्थी वर्ग आदिका लागि दिनको सुरुवात राम्रो हो। दिन ढल्किँदै जाँदाखेरिको समय मध्यम रहनेछ। आज तपाईहरुले हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन्छ। होइन भने तपाईहरुको शरीर थोरै शिथिल।
हुने, अलि दिमागले काम नगरे जस्तो तपाईहरुलाई लाग्ने, भुलक्कड बानीले सताउने यो स्थिति तपाईहरुलाई रहन सक्छ। आज मनमा ज्यादा चञ्चलता उत्पन्न हुने समय पनि हो। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। वैदेशिक क्षेत्र भने राम्रो छ, प्रवास क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूका लागि भने शुभ हो। गृहिणी वर्ग आदिले पनि अलिक वचन खानुपर्ने समय रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका कालो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष, इष्टदेवता देवी पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल तपाईहरुको 55% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति विचार गर्दा दिनको सुरुवातमा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा नै रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले आज 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि बिहानको 6:26 दशम भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि 11औं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज तपाईहरूले नाम दाम र प्रतिष्ठा कमाउने समय चाहिँ रहेको छ। आज पनि तपाईहरूले नआत्तिकन कुनै पनि काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। परिश्रमका माध्यमद्वारा आम्दानी बढाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। सामाजिक र तपाईहरूले कुनै पनि सरकारी गतिविधि आदिमा सक्रिय रहनुपर्ने समय रहेको छ। हुन त सामाजिक काममा अगाडि बढिरहँदा वर्चस्व स्थापना पनि गर्न सक्नुहुन्छ। आज तपाईहरूका शत्रुहरू पनि केही कमजोर रहन्छन् भन्ने समय रहेको छ। साथीभाइ, बन्धुबान्धव, इष्टमित्र आदिबाट राम्रो साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीय पात्रबाट साथ र सहयोग तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले परिश्रम गरे अनुरूप आम्दानी बढाउन सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट तपाईहरूले सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहिरहँदाखेरिको समयमा पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने समय हो। पितृधन आदिको उपयोगबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। धन तपाईहरूले चाहिँ मनोरञ्जन आदिका क्षेत्रमा कतै खर्च गर्न सक्नुहुन्छ अनि खानपान आदिका क्षेत्रमा पनि अलिक खर्च हुन्छ भन्ने समय रहेको छ। आय आर्जन राम्रै हुने दिन हो आज। श्रमको समुचित मूल्याङ्कन हुने समय रहेको छ। आज कर्म क्षेत्रमा रहेको चन्द्रमाले तपाईहरूलाई अलिकति कर्मठ बनाउँछ भन्ने समय हो। घरिघरि मन चञ्चल भए तापनि नियन्त्रण गर्न सक्नुहुन्छ। नकारात्मक कुराहरू आज अलिक कम्ती खेल्छ दिमागमा भन्ने समय हो। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि शुभ समय रहेको छ। आफ्नो काममा ध्यान जान्छ भन्ने समय रहेको हो। आज तपाईहरूले चाहिँ आफ्नो शरीरमा पनि केही एनर्जी थपिएको महसुस गर्नुहुनेछ। गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय छ। कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय छ। तर आज अलिक कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले चाहिँ चोटपटक पर्छ कि चोटपटक लाग्छ कि त्यसमा विचार गर्नुहोला। धुवासे रङको अधिक प्रयोग गर्नुभयो भने छात्र छात्रा आदिले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। विद्यार्थी वर्ग आदिले पनि ज्ञान गुण आदिका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ र लाभ पनि मिल्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ धुवासे, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज फेरि चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि बिहानको 6:26 नवम भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि दशम भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज तपाईहरूले लगनशील भए राम्रो लाभ लिने समय रहेको छ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुने समय तपाईहरूका लागि रहेको छ। सामाजिक अभियन्ताका रूपमा तपाईहरूले काम गर्दै हुनुहुन्थ्यो भने अवश्य लाभ मिल्छ भन्ने समय हो। सबैबाट प्रशंसाको पात्र बन्ने समय तपाईहरूका लागि रहेको छ। रोकिएका काम सम्पादन गर्नका लागि आजको दिनमा साथीभाइ, इष्टमित्र आदिले मद्दत गर्ने समय पनि रहेको हो। आज दिनको सुरुवातमा धर्म कर्मप्रति तपाईहरूको ध्यान पनि केन्द्रित रहन्छ भन्ने समय रहेको छ। आज चन्द्रमाले कर्म क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरिको समयमा तपाईहरूमा नयाँ जोश उत्साह आउने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदाखेरि पनि सामान्य लाभ मिल्छ भन्ने समय हो, तर तपाईहरूको चाहिँ मन अलि ज्यादा चञ्चल हुने समय पनि रहेको छ। भाग्यबलमा अभिवृद्धि हुने समय तपाईहरूका लागि रहन्छ। आज वैदेशिक क्षेत्रमा रहेर दैनिक कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज तपाईहरूले चाहिँ अतिथि आदिको सेवा सत्कार गर्नुपर्ने समय पनि रहेको हो। पुराना कुरा अथवा कुनै पनि पुराना यादहरूले आज तपाईहरूलाई सताउने समय रहेको छ। मान्यजन अथवा अभिभावक वर्ग आदिका लागि तपाईहरूले चाहिँ अलि बढी ज्यादा केही न केही साथ र सहयोग गरिदिनु पर्ने समय तपाईहरू सन्तति वर्ग हुनुहुन्छ भने यस्तो देखिएको छ, यानि कि मान्यजन आदिको सेवा गर्नुपर्ने समय हो। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलि विचार पुर्याउनु पर्छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले केही शुभ समाचार सुन्ने समय पनि रहेको हो। तपाईहरूले अलि बढी ज्यादा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा सक्रिय रहने समय हो भने तपाईहरूले घरमै हुनुहुन्छ भने पनि केही नयाँ ज्ञान तपाईहरूले लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद ग्रहण गर्ने काम चाहिँ नभुल्नुहोला। आज तपाईहरूले सेतो रङको अधिक प्रयोग गर्नुभए छात्र छात्रा आदिलाई पनि राम्रो हुन्छ भन्ने समय रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो हो। कर्मचारी वर्ग, श्रमिक वर्ग आदिले पनि लाभ लिने समय हो। कृषि क्षेत्रमा पनि तपाईहरूलाई राम्रो हुन्छ। अलि तपाईहरूले चाहिँ आज नजिकका मित्रहरूलाई विश्वास गर्नुपर्छ भन्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहे तापनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले नवम भावमा भाग्य भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। आज तपाईहरूले दिनको सुरुवातमा चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलि सचेत रहनुपर्छ। दिन ढल्किँदै जाँदा तपाईहरूको भाग्यबलमा केही वृद्धि हुने समय रहेको छ। आज मनमा उत्पन्न भएका अशान्ति र छटपटीहरू क्रमशः घट्ने समय तपाईहरूका लागि रहेको छ। कर्मप्रति निष्ठा राखेर अगाडि बढ्दा अन्त्यमा तपाईहरू सफल बन्नुहुन्छ भन्ने समय रहेको छ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा तपाईहरूको पनि ध्यान केन्द्रित हुने समय रहेको छ। तपाईहरूले अलि बढी ज्यादा अग्रज महानुभावहरूका कुनै पनि समस्याहरूलाई हल गर्नुपर्ने समय रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुने समय तपाईहरूका लागि हो। दिनको सुरुवातमा चाहिँ अलि अल्छीपनामा तपाईहरूमा वृद्धि हुन्छ। तपाईहरूले चाहिँ हाँके ताकेको काम धन्दा आदिमा अगाडि बढिरहँदा बिहानको समयमा कतै बाधा व्यवधान समस्या उत्पन्न होला, तर दिन ढल्किँदै जाँदा अझ नवम भावमा चन्द्रमाले प्रवेश गरेपछि विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ साँझको समयमा घर परिवारका सदस्यहरूसँग जमघट गर्न सक्ने समय हो। तपाईहरूले घर परिवारका सदस्यहरूलाई केही सम्झाइ बुझाइ गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले कर्मप्रति निष्ठा राखेर अगाडि बढ्नुपर्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। सानातिना घरेलु काम आदिमा अगाडि बढिरहँदाखेरि गृहिणी वर्ग आदिलाई पनि राम्रो हुन्छ भन्ने समय रहेको छ। विभिन्न बाधा अडचन आदि बिस्तार बिस्तार फुकुवा हुन्छ भन्ने समय हो। लेनदेनका विवादित विभिन्न मुद्दाहरू पनि हल हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले बिहानको समयमा चाहिँ कतै कोही व्यक्तिहरूसँग व्यर्थमा वाद विवाद पर्न सक्छ, यसमा भने तपाईहरूले अलिक कन्ट्रोल गर्नुभए राम्रो हुन्छ भन्ने समय रहेको छ। तपाईहरू विद्यार्थी वर्ग आदिका लागि पनि आजको समय केही हदसम्म सकारात्मक हो। अलि बिहानको समयमा चाहिँ आज पनि तपाईहरूमा चाहिँ केही न केही डर र त्रास रहन्छ, तर दिन ढल्किँदै जाँदा राम्रो हुन्छ भन्ने समय रहेको छ। तपाईहरूले सिन्दुरे रङको अधिक प्रयोग गर्नुभए राम्रो हुन्छ, शुभ फल प्राप्ति गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूको शरीरमा पनि केही ऊर्जा थपिने समय रहेको छ। तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूले खट्नुपर्ने समय पनि हो भने पशु चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ मिल्नेछ। अलि तपाईहरूले व्यापारी वर्ग हुनुहुन्छ भने चाहिँ बाणीमा कन्ट्रोल गर्दै अघि बढ्नुपर्छ भन्ने समय रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो भने कर्मचारी वर्ग आदि हुनुहुन्छ भने पनि आजको समय शुभ छ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि केही हदसम्म बेलुकाको समय चाहिँ सकारात्मक देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज फेरि चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा प्रवेश गर्ने दिन पनि देखिएको छ। यानि कि बिहानको 6:26 सम्म तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह, त्यस पछाडि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब यसरी हेर्दा आज दिनको सुरुवातमा तपाईहरू अलि खुसी रहन सके तापनि दिन ढल्किँदै जाँदा तपाईहरू थोरै दुःखमा पर्न सक्ने सम्भावना रहनेछ। आज दिनको सुरुवातमा आत्मबल र हिम्मत बढ्ने समय हो भने तपाईहरूलाई आफन्त आदिबाट साथ सहयोग र हौसला पनि मिल्छ। आफूलाई भइपरि आएको खण्डमा, समस्या उत्पन्न भएको खण्डमा सहयोग मिल्छ भन्ने समय रहेको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदाखेरि पनि दिनको सुरुवातमा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले कार्य सम्पादनमा अलिकति ढिलाइ भएको महसुस गर्नुहुनेछ। बेलुकाको समयमा चाहिँ बाधा व्यवधान केही झन्झट तपाईहरूमा उत्पन्न हुन्छ भन्ने समय रहेको छ। साथीभाइ र समाजले तपाईहरूलाई केही हदसम्म चाहिँ राम्रो गर्छन् भन्ने समय बिहानको समयमा हो भने बेलुकाको समयमा तपाईहरूको फेरि भावना बुझिदिँदैनन् भन्ने समय रहेको छ। आज तपाईहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्ने समय हो। आफ्नो काममा आफ्नै बलबुता अनुसार तपाईहरू अगाडि बढ्ने समय पनि रहेको छ। आज तपाईहरूले अलि रोमान्सतर्फ मानसिक झुकाव बढेको महसुस गर्नुहुनेछ। राम रमाइलोतर्फ तपाईहरूको ध्यान केन्द्रित हुने समय रहेको छ। आज खान पान आदिमा अलि तपाईहरूले विचार पुर्याउनुपर्छ, केही समय फेरबदल पनि हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा कोही न कोही व्यक्तिहरूलाई छिटो विश्वास गर्न पुग्नुहुन्छ अनि फस्न सकिन्छ भन्ने समय पनि रहेको छ। तपाईहरू प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ। बेलुकाको समयमा बोल्दाखेरि कतै तपाईहरूले चाहिँ आफूमा चाहिँ भएका उत्पन्न केही न केही समस्याहरूलाई चाहिँ हल गर्नका लागि अगाडि बढ्दाखेरि आफू समस्यामा उल्टै पर्न सक्ने सम्भावना बेलुकाको समयमा भएका कारणले गर्दा अरूको मद्दत लिने प्रयत्न चाहिँ जरुर गर्नुहोला। आज तपाईहरूले गुलाबी रङको प्रयोग गर्नुभए चाहिँ केही हदसम्म नकारात्मक असरहरू तपाईहरूबाट हटेर जानेछ। विद्यार्थी वर्ग आदिले पनि यो कुरालाई विचार पुर्याउनुपर्छ। तपाईहरूले पनि गुलाबी रङको प्रयोग गर्नुहोला विशेष। अनि आज तपाईहरूले अलि बढी ज्यादा आफूमा अल्छीपना छ भने यसलाई हटाउने प्रयत्न गर्नुपर्छ भन्ने समय हो। तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद लिएको राम्रो हुनेछ। चोटपटकमा आफू पर्न सक्ने सम्भावना पनि रहनेछ। गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। खेलकुद क्षेत्र पनि त्यति राम्रो होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्टदेवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज फेरि चन्द्रमा ग्रहले सातौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि बिहानको 6:26 सम्म छैटौं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि सातौं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज प्रतिद्वन्द्वी आदिका माझमा तपाईहरूले आफ्नो क्षमता चाहिँ प्रदर्शन गर्ने समय पनि हो। आजको दिनमा मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्ति हुने समय रहेको छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्छ। यसको मतलब आज लामो अथवा छोटो दूरीको यात्राको योजना बन्छ भन्ने समय पनि रहेको छ। सबै खालका झै झमेला र अनिष्टहरू बिस्तार बिस्तार गरेर मत्थर हुन थाल्ने समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले दिनको सुरुवात पनि केही न केही उत्कृष्टमय भएको मान्न सक्नुहुन्छ भने बेलुकाको समय पनि तपाईहरूका लागि राम्रो हो। तर मध्य दिनको समयमा चाहिँ अलि तपाईहरूको मन ज्यादा चञ्चल हुने अनि आफू चाहिँ मानसिक तनाव र टेन्सनमा पर्ने समय पनि हो। आज बिहानैको समयमा पनि रिस राग र चिडचिडेपनामा कन्ट्रोल गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। तर यति हो, शत्रु पक्ष कमजोर रहनेछन्। तपाईहरूको अहित चाहने व्यक्तिहरूले हार खान्छन् भन्ने समय रहेको छ। आज वैदेशिक क्षेत्रमा तपाईहरू रहेर काम गर्दै हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट अलि दूर रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ आफ्नो जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति भएको महसुस गर्नुहुन्छ। केही हदसम्म भए पनि चित्त बुझाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। मानसिक रूपमा आफू सबल बन्न सक्नुहुन्छ, उत्साहमा वृद्धि हुन्छ। आज केही आफू जिम्मेवार बन्न सकिन्छ भन्ने समय हो। स्वास्थ्यमा देखा परेका केही समस्याहरूको निराकरण हुन्छ भन्ने समय रहेको छ। आज व्यावसायिक स्थितिमा पनि केही हदसम्म सुधार आउने समय हो। आज हडबड चाहिँ आफूले गर्नु हुँदैन। आज हडबड र शीघ्रताले चाहिँ अलि समस्यामा पार्छ, तर धैर्यवान बनेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय रहेको छ। आज तपाईहरूले हलुका सेतो सेतो रङको प्रयोग गर्नुहुन्छ भने राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि आजको समय राम्रो देखिएको छ। नआत्तिनुहोला। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले अलिक व्यस्त रहनु परे तापनि तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने समय हो। कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरू भने पनि राम्रो समय हो। श्रमिक वर्ग आदिलाई पनि राम्रो छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ भन्ने समय हो भने खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्टदेवता भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अनि दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि बिहानको 6:26 सम्म पाँचौं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि छैटौं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी विचार गर्दा आज ज्ञान र सिप बाँडेर तपाईहरूले जस लिने समय रहेको छ। आफूले केही कुरा जान्नु भएको छ भने अरूलाई सिकाउन सक्नुहुन्छ। आज तपाईहरूले बन्द व्यापार आदिमा अगाडि बढिरहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिने समय हो। आफ्नो पेसाबाट सन्तुष्टि मिल्छ एनकेन प्रकारेण भन्ने समय रहेको छ। आज बिहानको चिन्तन र सोचले तपाईहरूलाई समग्रमा फाइदा दिने समय पनि रहेको छ। आज अपराह्न पछाडि अलि निराशा र वैराग्यको भाव पनि मडारिन सक्छ। थोरै रिस राग र चिडचिडेपनामा वृद्धि पनि हुन सक्छ भन्ने समय बेलुकाको समयतिर रहेको छ। आज कोही व्यक्तिहरूसँग झै झगडा आदि परिहाले तापनि फेरि मेलमिलापको वातावरण बन्छ भन्ने समय रहेको हो। तर्क, बहस र विवादमा पनि आफ्नो जित हुने समय तपाईहरुका लागि रहेको छ। इष्ट मित्र आदिसँग तपाईहरुले हाँस खेल गर्न सक्नुहुन्छ भन्ने समय हो भने आज सन्तति वर्ग आदिबाट पनि तपाईहरुलाई सुख र सन्तोष प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ व्यावसायिक क्षेत्रबाट अनि तपाईहरुले चाहिँ प्रवास क्षेत्रबाट केही लाभ लिन सक्ने समय रहेको छ। यानि कि तपाईहरु प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने राम्रो हो। स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने अलि झन्झट उत्पन्न हुन्छ भन्ने समय रहेको छ। आजको चिन्तन र विचारले तपाईहरुलाई निकै अगाडि बढाउनका लागि मद्दत गर्छ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्छ भन्ने समय रहेको छ। स्वास्थ्य पनि तपाईहरुको केही हदसम्म सबल रहने समय हो भने आज भोग विलासमा तपाईहरुको मन रमाउने समय रहेको छ। आफन्त आदिबाट साथ र सहयोग तपाईहरुलाई मिल्ने अनि हौसला मिल्ने समय हो। आज मावली पक्षबाट तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्छ। आफूलाई साह्रो गाह्रो अप्ठ्यारो परेका खण्डमा केही सहयोग माग्नु भए राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरु केही न केही प्रशंसित हुने समय हो। हलुका निलो निलो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि हो। तपाईहरुको शरीरमा ऊर्जा पनि थपिन्छ भन्ने समय गृहिणी वर्ग आदिका लागि पनि रहेको छ भने तपाईहरु चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आज त्यसै क्षेत्रमा खटिरहँदा लाभ मिल्छ भन्ने समय रहेको छ। कृषि क्षेत्र पनि तपाईहरुका लागि राम्रो देखिएको छ। नआत्तिनुहोला, धैर्यवान बनेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ भन्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हलुका निलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।